नमस्कार साथीहरु, आजको यस भिडियोमा मेरो सेयर एप कसरी चलाउने, यदि तपाईहरु आफ्नो मोबाइलबाट मेरो सेयर एप डाउनलोड गरेर तपाईहरु मेरो सेयर एपमा भएका सम्पूर्ण अप्सनहरुको बारेमा जान्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्न नबिर्सनुहोला। साथीहरु, यस्तै भिडियोहरुको लागि च्यानललाई सब्स्क्राइब गरी हामीसँग जोडिन नबिर्सनुहोला। अब तपाईहरु आफ्नो मोबाइलमा मेरो सेयर एप तपाईहरुले डाउनलोड गर्नको लागि तपाईहरु सजिलैसँग प्ले स्टोरमा जान सक्नुहुन्छ। यसमा चाहिँ म प्ले स्टोरमा गएको छु। त्यसमा गइसकेपछि तपाईहरु सजिलैसँग यसमा तपाईहरु मेरो सेयर भनेर यसरी सर्च गर्न सक्नुहुन्छ। यसमा मैले सर्च गरेको छु। सर्च गरिसकेपछि तपाईहरु यो एप्लिकेसनलाई सुरुमा तपाईहरुले आफ्नो मोबाइलमा इन्स्टल गर्नुपर्ने हुन्छ। मैले यसमा चाहिँ आफ्नो मोबाइलमा यो एप्लिकेसन इन्स्टल गर्न गइरहेको छु। यसरी यो एप्लिकेसनलाई तपाईहरुले आफ्नो मोबाइलमा इन्स्टल गर्नुहोला। इन्स्टल भइसकेपछि तपाईहरुको मोबाइलमा यो डाउनलोड भएर आउँछ। तपाईहरु सजिलैसँग हेर्न सक्नुहुन्छ, मेरो मोबाइलमा अहिले इन्स्टल भइरहेको छ। अब इन्स्टल भइसकेपछि तपाईहरु यसरी ओपनमा टच गर्न सक्नुहुन्छ। मैले यसमा चाहिँ ओपनमा टच गरेको छु। ओपनमा टच गर्ने बित्तिकै तपाईहरु सजिलैसँग यसमा आफ्नो तपाईहरु सजिलैसँग यसरी तपाईहरु सजिलैसँग आफ्नो सिलेक्ट our DP यसमा सिलेक्ट गर्न सक्नुहुन्छ। तपाईहरुले कुन ब्याङ्कबाट मेरो सेयर लिनुभयो त्यो सजिलैसँग यसमा राख्न सक्नुहुन्छ। अब युजर नेम तपाईहरुले वेबसाइटबाट कसरी राख्नुभएको थियो त्यो युजर नेम राखेर आफ्नो त्यो पासवर्ड राखेर सजिलैसँग लगइनमा टच गर्न सक्नुहुन्छ। यसमा चाहिँ म लगइनमा टच गर्न गइरहेको छु। लगइनमा टच गर्ने बित्तिकै यसमा चाहिँ ड्यासबोर्ड साइड यसरी सो गर्छ। तपाईहरु सजिलैसँग हेर्न सक्नुहुन्छ। जुन यो होम सेक्सन हो तपाईहरु यसरी थाहा पाउन सक्नुहुन्छ। अब तपाईहरु आफ्नो इन्फर्मेसन अथवा आफ्नो जुन मेरो सेयरको अथवा डिमेटको एक्सपायरी डेट कति छ भनेर थाहा पाउनको लागि माथिपट्टि यसमा चाहिँ एउटा जुन चिन्ह रहेको छ तपाईहरु सजिलैसँग त्यसमा टच गर्न सक्नुहुन्छ। त्यसमा टच गर्ने बित्तिकै यसमा तपाईहरुको बिओआइडी, त्यसै गरी जेन्डरहरू तपाईहरुको यसमा पर्सनल डिटेल्स सो गर्छ भने त्यसै गरी यसमा चाहिँ मेरो सेयर एक्सपायरी डेट, त्यसै गरी यसमा चाहिँ डिमेट एक्सपायरी डेट सजिलैसँग यसमा दिएको हुन्छ। तपाईहरु सजिलैसँग हेर्न सक्नुहुन्छ। एकाउन्ट यसमा चाहिँ क्रिएटेड डेट, त्यसै गरी रिन्यू डेट भनेर यसमा सम्पूर्ण डिटेल्स सो गरेको छ। अब यसबाट पासवर्डहरू चेन्ज गर्न सक्नुहुन्छ अथवा तपाईहरु ट्रान्ज्याक्सन पिन नम्बर चेन्ज गर्न सक्नुहुन्छ। तपाईहरु सजिलैसँग यसमा चाहिँ बायोमेट्रिक इनेबल गर्न सक्नुहुन्छ। जस्तै यसरी अफ गरे अन गर्ने बित्तिकै तपाईहरु सजिलैसँग आफ्नो फिङ्गर राख्न सक्नुहुन्छ। यसमा यसरी फिङ्गर राख्ने बित्तिकै तपाईहरुले पछि फिङ्गर आफ्नो राखेर सजिलैसँग लगइन गर्न सक्नुहुन्छ। अब तपाईहरु सजिलैसँग हेर्न सक्नुहुन्छ my share भनेर दिएको छ, त्यसमा टच गर्नुहोला। त्यसमा टच गरिसकेपछि अब तपाईहरुसँग कुन कुन कम्पनीको सेयर छ सम्पूर्ण यसमा सो गर्छ। कुन कम्पनीको कति सेयर छ यसमा यसरी दिएको हुन्छ। तपाईहरुसँग भएको सम्पूर्ण सेयर यसमा सो गरेको हुन्छ। यसरी तपाईहरु सजिलैसँग आफ्नो मेरो सेयर एप जुन डाउनलोड गरेर सजिलैसँग लगइन गरेर यसरी हेर्न सक्नुहुन्छ। अब यसमा चाहिँ my आस्पा भनेर रहेको छ, त्यसमा टच गर्नुहोला। यसमा टच गरिसकेपछि तपाईहरु यसबाट आइपिओहरू एप्लाई गर्न सक्नुहुन्छ सजिलैसँग। विभिन्न किसिमको राइट सेयर, त्यसै गरी विभिन्न किसिमको एफएओहरू आउँछ भने यसबाट तपाईहरु सजिलैसँग यसमा सो गर्छ। तपाईहरु यो एप्स जुन यो अप्सनबाट सजिलैसँग तपाईहरुले आइपिओहरू, एफएओहरू, त्यसै गरी राइट सेयरहरू सजिलैसँग म्युचुअल फन्डहरू यसबाट सजिलैसँग तपाईहरु एप्लाई गर्न सक्नुहुन्छ। जुन पहिला गरे जसरी सेम प्रोसेसबाट सजिलैसँग गर्न सक्नुहुन्छ। यसमा चाहिँ करेन्ट इस्यु भनेर दिएको छ अथवा यहाँ वैदेशिकको लागि अथवा फरेनको लागि यसमा सो गरेको हुन्छ। तपाईहरु सजिलैसँग हेर्न सक्नुहुन्छ। अथवा तपाईहरु एप्लिकेसन रिपोर्ट भनेर दिएको हुन्छ। तपाईहरुले कुन कुन कम्पनीको आइपिओ गर्नुभयो जुन एप्लिकेसन यसमा रिपोर्ट सो गरेको हुन्छ भने त्यसै गरी यसमा चाहिँ ओल्ड एप्लिकेसन रिपोर्ट यसमा तपाईहरु पुरानो पुरानो पनि सजिलैसँग यसरी हेर्न सक्नुहुन्छ। अब यसमा चाहिँ my portfolio भनेर दिएको छ, त्यसमा टच गर्नुहोला। त्यसमा टच गरिसकेपछि अब तपाईहरुसँग कति पोर्टफोलियो छ, कति सेयरको कति पोर्टफोलियो छ सजिलैसँग यसमा हेर्न सक्नुहुन्छ। त्यसै गरी यसमा चाहिँ मोर अप्सनमा टच गरेर तपाईहरु my details हेर्न सक्नुहुन्छ, my transaction history सजिलैसँग हेर्न सक्नुहुन्छ। त्यसै गरी यसमा चाहिँ तपाईहरु यसमा सेयरको डिटेल्सहरू हेर्न सक्नुहुन्छ, ब्याङ्कलाई रिक्वेस्ट गर्न सक्नुहुन्छ अथवा यसमा चाहिँ my purchase यसमा चाहिँ सोर्स भनेर दिएको छ, तपाईहरु सजिलैसँग हेर्न सक्नुहुन्छ। यसमा गएर तपाईहरु कुनै यसरी तपाईहरु सजिलैसँग आइपिओ बेचेपछि जुन यो गर्छन् तपाईहरु सजिलैसँग यसबाट पनि गर्न सक्नुहुन्छ। जस्तै तपाईहरु गर्न सक्नुहुन्छ। जस्तै यसमा मोरमा टच गरिसकेपछि EDIS रहेको छ, यसमा टच गरेर तपाईहरु सजिलैसँग सेयरलाई ट्रान्सफर गर्न सक्नुहुन्छ। तपाईहरु सजिलैसँग यसमा जुन ट्रान्सफरमा गएर तपाईहरु सजिलैसँग यसरी गर्न सक्नुहुन्छ। साथीहरु, यो तरिकाबाट तपाईहरु सजिलैसँग आफ्नो मोबाइलमा मेरो सेयर एप्लिकेसनको एप डाउनलोड गरेर सजिलैसँग तपाईहरु सजिलैसँग चलाउन सक्नुहुन्छ। साथीहरु, भिडियो कस्तो लाग्यो मनमा लागेको जिज्ञासा तल कमेन्ट बक्समा राख्न नबिर्सनुहोला। यस्तै भिडियोहरूको लागि च्यानललाई सब्स्क्राइब गरी हामीसँग जोडिन नबिर्सनुहोला।